कुलमानले लोड सेडिङलाई अन्त्य गरेर उद्योगदेखि पब्लिकसम्मको घरमा 24 घन्टा विद्युत आउने वातावरण निर्माण गर्दै गर्दा हामीले कुलमानलाई के भन्यौँ भने तपाईँको चाहिँ यो विद्युतीय सेक्टरको यो सेक्टरको चाहिँ एउटा विधाता भनेर भन्यौँ हामीले, उहाँको जय जयकार हामीले गायौँ। अब तपाईँको चाहिँ अब अहिले आजका मितिमा उद्योगले विद्युतको प्रयोग गर्यो, प्रयोग गरेको विद्युतको पैसा चाहिँ बक्यौता बाँकी, त्यो पनि अरबको स्केलमा, करोड पनि होइन, अरबको स्केलमा बाँकी हुँदाखेरि र सञ्चालक समितिले त्यो बक्यौता चाहिँ असुल उपर गर्ने उद्योगबाट भनेर सञ्चालक समितिले निर्णय गरेपछि अनि तपाईँको हामी आफै लोड सेडिङको अन्त्य पनि चाहन्छौँ, हामी समृद्ध राष्ट्र पनि चाहन्छौँ, हामी तपाईँको आर्थिक समुन्नति पनि चाहन्छौँ, हामी तपाईँको कुनै पनि सेक्टरमा तपाईँको चाहिँ बक्यौता पनि हामी चाहँदैनौँ। अनि तपाईँको चाहिँ त्यो उद्योगीको पैसा नलिई, फलानासँग पैसा नलिई, योसँग पैसा नलिई, त्योसँग पैसा नउठा भनेर अनि कुलमान वा कुलमानको कुर्सीमा जो बसे पनि प्राधिकरणले गर्ने चाहिँ के त भन्दा तपाईँको चाहिँ हाम्रो राज्यले, हाम्रो राज्य प्रणालीले दिएको निर्देशन कति जायज। अनि यसभन्दा अगाडि तपाईँको चाहिँ लाल आयोग लगायतका आयोगहरू बनेका छन् र ती आयोगले तपाईँको चाहिँ यो विद्युतको समस्या यो कारणले हल हुन सक्छ र मुलुकमा विद्युतको पैसा यसरी उठ्न सक्छ र समस्याको समाधान यसरी हुन सक्छ भनेर जे प्रतिवेदन दिएको छ, जे कार्यान्वयन गर्नुपर्छ भनेर भनेको छ, त्यो त तपाईँको चाहिँ नेपाल सरकारकै सोकेसमा छ नि त, त्यो आयोगको प्रतिवेदन छैन। अनि कुलमानले त्यही आयोगको प्रतिवेदनलाई कार्यान्वयनको पाटोमा उनले लिएर गए होइन। केही मानवीय कमी कमजोरीहरू होला, तथापि कार्यान्वयनको पाटोमा लैजाँदै गर्दा अनि तपाईँको चाहिँ राज्य विद्युतको महसुल उठाउने सन्दर्भमा चाहिँ नउठा भन्ने, अर्थात् महसुल नउठाउँदै गर्दा पनि तपाईँको लाइन चाहिँ कन्टिन्यू गर भनेर भन्ने, अनि त्यसपछि तपाईँको प्राधिकरणले निर्णय गरेको छ, त्यसको असुल उपरको निर्णय गरेको छ भनेपछि सर्टेन टाइमको समय अवधि दिएर उनीहरूले आजका मितिमा उद्योग बन्दै चाहिँ किन गर्ने, उद्योग बन्द नगरौँ र भनेर निश्चित समय अवधि उनीहरूले दिएको, त्यो समय अवधिभित्र व्यापारीले पनि तपाईँको चाहिँ आफूले प्रयोग गरेको विद्युतको चाहिँ पैसा तिर्नुपर्ने कुरालाई व्यापारीले पनि नजरअन्दाज त, उद्योगीले पनि नजरअन्दाज त गर्न मिल्दैन। अब जहाँसम्म तपाईँको चाहिँ उनीहरूले प्रयोगै गरेको छैनन्, प्रयोग नगरेकै अवधिको मागियो, हामीसँग बिल पनि छैन, राज्यले बिल पनि दिएन होइन, तपाईँको चाहिँ हामीले कति प्रयोग गऱ्यौँ भन्ने कुराको पनि राज्यसँग कुनै डेटा छैन भने, त्यो छैन भने चाहिँ तपाईँको प्रयोग नगरेको अवधिको राज्यले माग्न पनि मिल्दैन र राज्यले उद्योगीसँग विद्युतको चाहिँ त्यो पैसा माग्दै गर्दा त्यसको असुल उपर गर्दै गर्दा त राज्यले बिल पनि दिनुपर्छ र त्यहाँनिर टेक्निकल समस्या हो भने टेक्निकल कमिटी बनाउनुपर्छ र त्यो कमिटीको प्रतिवेदनसम्म कमिटीलाई निश्चित समय अवधि दिएर तपाईँको समस्या कहाँनिर हो।
यो जस्तो यो प्रब्लमको एउटा पछाडि के देख्यो भने अलिकति इगो हट पनि देख्यो। राज्यको चाहिँ पोलिटिकल जुन चाहिँ नेतृत्व हुन्छ, अर्थात् गभर्मेन्ट फङ्सनको चाहिँ जो राज्य सञ्चालकको तहमा हुन्छ, उहाँहरू ठुलो कि सर कर्मचारी संयन्त्र ठुलो भन्ने एउटा इगो जस्तो पनि यहाँ देखिन्छ।